नमस्ते, नमस्ते, नमस्ते बुढ्यौली।
नमस्कार।
चस्मा गजब छ।
के गर्ने हो त?
एकदम अन्तर्हृदयदेखि धेरै धेरै धन्यवाद। तपाईँहरूले मतदान गरेर विजयी गराउनु भयो। तपाईँहरूले नै हामीलाई यहाँ पठाएको हो होइन। हामी सधैँभरि तपाईँहरूको सेवक नै हो। हामीले चाहिँ आफूले आफूलाई धेरै ठुलो मान्छे कहिले देखेकै छैनौँ। हामी तपाईँहरूभन्दा सानो मान्छे हो होइन। त्यसले हाम्रो उद्देश्य तपाईँहरूको जीवन अलिकति सुखी बनाउन सकिन्छ कि यति भयो भने, जस्तो हामीले दुई तिनवटा काम गऱ्यौँ जसले चाहिँ तपाईँहरूलाई केही न केही सहयोग गरिरहेको छ। एउटा सामाजिक सुरक्षा भत्ता हामीले व्यवस्थापन गऱ्यौँ, त्यसले तपाईँलाई केही न केही चाहिँ परिवारमा कहीँ न कहीँ राहत भएको छ। हामीले अहिले 70 वर्षभन्दा माथिको ज्येष्ठ नागरिक, अशक्त, असहाय, अपाङ्गहरूलाई घर घरमै स्वास्थ्य परीक्षणको कुरा गऱ्यौँ, त्यसले अलिकति छ। तपाईँहरूले तिरो तिर्नेदेखि लिएर बत्तीको बिल तिर्नलाई तपाईँ खलङ्गा जानु पर्थ्यो, हामीले यहीँसम्म व्यवस्थापन गऱ्यौँ, त्यसले तपाईँलाई केही न केही राहत भएको छ। शिक्षामा आमूल परिवर्तन गर्न खोजिरहेको छौँ। हाम्रो बजेट बढीभन्दा बढी चाहिँ शिक्षामा लगानी गर्दैछौँ। आज 1 कक्षादेखि 3 कक्षाका कोठाहरू हामीले चाहिँ बच्चाहरू खेल्न मिल्ने, पढ्न मिल्ने, भुइँकाठदेखि लिएर कुसनदेखि लिएर बुक कर्नरदेखि लिएर सबै कुराहरूको त्यो विद्यालय रङरोगनदेखि सबै कुराहरू गरिरहेको छौँ। हामी तपाईँहरूप्रति एकदम चिन्तित छौँ।